नमस्कार, शुभ दिन। आज 2082 सालको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म अहिले अस्ट्रेलियाको नेलसन बे एरियामा छु। आज 2082 को पहिलो मेरो मर्निङ वाक र सूर्योदयको दृश्य हेर्ने अस्ट्रेलियाको यो सिडनीदेखि नजिकै नेलसन बे भन्ने क्षेत्रमा आज मेरो मर्निङ वाक हुँदैछ। समुद्री किनारको मर्निङ वाकतिर म जाँदैछु र साथै मैले नव वर्षको 2082 को शुभकामना पनि यहाँहरूलाई दिइसकेँ। अहिले अस्ट्रेलियाको यो क्षेत्रमा, सिडनी क्षेत्रमा बिहानको लगभग 6 बज्न लागिसकेको छ र म 82को नयाँ सूर्योदय र मर्निङ वाक समुद्रको किनारबाट गर्नेछु। यहाँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला है त। यो यहाँको दृश्य हो है, हामी बसेको ठाउँको। हामी अहिले एउटा ट्रिपमा आएका छौँ। यसरी मान्छेहरू यहाँ एउटा थुप्रै घरहरू बनाएर साना साना कटेज जस्ता घर गराएर यहाँ मान्छेहरूलाई बस्ने भाडामा दिने गर्ने रहेछन् र कोही धेरै जसो मानिसहरू आफै यस्ता साना साना यस्ता घरहरू जस्तै गाडीमा ल्याए है, त्यो ठाउँको भाडातिर बस्ने रहेछ नि। त्यस्तो छ है त। अब म समुद्री किनारतर्फको यात्रामा जाँदैछु है। बाटो यो जाने बाटो यस्तो छ। समुद्री क्षेत्रमा आइपुगेँ त। बिहानैदेखि मान्छेहरू समुद्रमा पौडिन आइसकेका छन्। पर्यटकीय ठाउँ पनि हो। समुद्रको किनारमै मेरो आजको मर्निङ वाक हुन्छ है त। सूर्योदय भर्खरै हुँदैछ। यहाँनिर रातो भएर आइसकेको छ। सालहरू यसरी चलिरहेका छन्। बिस्तारै सूर्योदय हुँदैछ है त। यहाँभन्दा सूर्योदय रहेछ बिस्तारै। 2082 सालको सूर्योदय यसरी भएको छ है। समुद्रबाट यसरी सूर्य उदाउने रहेछ। हामीले सानसानोमा समुद्रको भित्रबाट सूर्य उदाउँछ भन्ने कुरो सुनेको थियौँ है। आज वास्तवमा देख्नै पाइने यसरी सूर्योदय बिस्तारै यसरी सूर्य उदाइराखेको छ है। रातो भएर समुद्र मुनिबाट बादलबाट बिस्तारै सूर्य देखिराखेको छ। यसरी उदाउँदो रहेछ है समुद्रबाट। किनारमा सूर्योदयको दृश्य, 2082 सालको सूर्योदयको दृश्य। र मुन सेट हुँदैछ है त, चन्द्रमा अस्ताउँदैछ है। यो देखिएको चन्द्रमा बिस्तारै चन्द्रमा अस्ताउने र यस्तो छ यहाँको वरिपरिको दृश्य। यो नेलसन बे एरिया हो। यस्तो दृश्य छ यहाँको। र बिस्तारै सूर्य उदायो। ल यसरी आयो है त। यो सूर्योदयको दृश्य।
मा 82 सालको पहिलो मर्निङ वाक गर्न गइरहेको छु है त। म अब वाकिङको लागि समुद्रतिर जाँदैछु। सूर्योदय त भइसक्यो है, अब वाकिङ सुरु। कस्तो दृश्य देखिँदैछ है। सूर्योदय हुँदा पुरै समुद्रै रातो भएर आएको छ। मेरो वाकिङ सुरु भयो है समुद्रमा। यसरी पानीका छालहरू आइरहेका छन्। म पानीमै टेकेर वाकिङ गरिरहेको छु है त। आज मेरो 1 घन्टाको मर्निङ वाक हुँदैछ है त समुद्रको किनारमा। यहाँ यसरी फिसिङ भइरहेछ है। सन धेरै माथि आइसकेको छ है। पानी छालहरू यसरी आइरहेको छ है। ल यो पानीका हल्काहरू समुद्रको पानीमा हिँड्दै 82 सालको मर्निङ वाक यो अवसर मलाई भेट्यो। ल पानीका हल्काहरू यसरी छन् है हल्काहरू। म दौडिरहेको पनि छु है त। पानीले खियाएर गराएको छ है ढुङ्गाहरू। म आज यति लामो वाकिङ गरेँ, त्यो छेउबाट यहाँ आएँ। अब वहीँ पुगेर मात्र घरतिर लाग्छु। ल मैले मर्निङ वाक सुरु गर्दा बिहानै घामै, अब सनराइज नै हेर्न आएको बिहानै थियो, अहिले छ्याङ्ग घाम लाग्यो। म कतिखेर रनिङ कतिखेर वाकिङ गर्दै हिँडिरहेको छु। यसरी आउँछ नि छालहरू। अहिले यो माछाहरू उफ्रेको पनि देखियो है त, लहेर उफ्रेको। यसरी माछाहरू है, छालहरू जति बढे माछाहरू त्यति खुसी हुने। यसरी लहरै ल माछा उफ्रियो त। ल माछा हिजो डल्फिन उफ्रेको देखियो, आज माछा उफ्रेको देखियो। रुक्क गर्दै अब वाकिङ सकेर अब घरतिर जाने तयारीमा है त। यस्तो छु। एकचोटि म पुनः देखाएँ। यसरी कति राम्रा घाम लागेछन् है, पारिला घाम यस्तो छ।
यही अन्त गर्दछु। यहाँहरूले हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्दै बिदा हुन्छु। म दिनेश पन्त, हस्त धन्यवाद, नमस्कार।